साथीहरू, आज तपाईहरुसँग एउटा कुरा सेयर गर्न मन लाग्यो हैन। काठमाडौँबाट जब हामी दुबईको लागि प्लेनमा बस्यौँ हैन, त्यसपछि प्लेन चाहिँ टेकअफ भयो दुबईको लागि। अनि त्यो प्लेनमा चाहिँ एउटा सानो एउटा घटना भनौँ या त एउटा बितेको एउटा समय भनौँ हैन, त्यो चाहिँ एउटा सम्झनाको निम्ति मैले भिडियो बनाउँदैछु हैन। प्लेनमा बसिरहँदा खाना खाने समय आयो हैन, जब अनाउन्स भयो कि अब खाना खाने भनेर, अनि त्यसपछि खानाको लागि हामी रेडी भयौँ, एकदमै रेडी भयौँ। तर खानामा चाहिँ सानो कन्टेनरमा चाहिँ राइस अनि दाल दियो, त्यो खायौँ अनि खानपिनको समय सिद्धियो। अनि त्यसपछि चाहिँ प्लेनमा चाहिँ अब फुडहरू हैन, खानाहरू बेचिँदो रहेछ, जस्तो मासुहरू भयो, जुसहरू, फ्रुटीहरू, चियाहरू हैन। अनि प्राइस पनि लास्टै महँगो हुँदो रहेछ। अब एउटा चिया हामी जमिनमा हुँदाखेरि 10 रुपियाँ, 20, 25, अब 85 भनौँ न, अब त्यतिमा अब हामी खान्छौँ भनेपछि, पिउँछौँ भनेपछि, तर प्लेनमा चाहिँ तपाईँको 150 हुँदो रहेछ त्यसको हैन। अनि एउटा हामी पसलमा चाहिँ एउटा फ्रुटी 30-35 रुपियाँमा किन्छौँ भने त्यहाँ फेरि लास्टै महँगो हुन्छ क्या, 150 200 नै त्यसको प्राइस हुन्छ आकाशमा उड्दै गर्दा हैन। तर अब विदेश कमाउन आएको मान्छे पैसा खर्च गर्ने मन कहाँ नै हुन्छ र हैन। त्यसैमा लगभग पैसा नाको बराबर थियो मसँग। अनि एकातिर विदेश आउँदा के हुने हो, कस्तो हुने हो हैन, खर्चको पनि सबैलाई तनाव हुन्छ नि त हैन। त्यो पैसा अब दिराम हैन, अब दुबईमा दिराम चल्छ। अनि मैले चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ नभएको कारण चाहिँ मैले थोरै नेपाली पैसा चाहिँ दिराममा चाहिँ चेन्ज गरेर मैले काठमाडौँबाट ल्याएको थिएँ। तर दुबई नआउनुभन्दा अगाडि चाहिँ विभिन्न किसिमका कुराहरू मनमा खेलिरहेका थिए कि के हुने, कसो हुने, कति पैसा खर्च हुने, यताउताको कुराले तनाव भइरहेको थियो। अनि भोक लास्टै लागेको थियो हैन, त्यति खानाले के हुन्छ र हैन, त्यो आफूलाई जिस्काएको जस्तो मात्रै भएको थियो। अनि त्यसपछि चाहिँ एकजना हाम्रो साइडमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँ पनि दुबई आइराखेर दुबई आउँदै हुनुहुन्थ्यो, उहाँ पनि हाम्रै सिटमा हुनुहुन्थ्यो हैन, तेस्रो सिटमा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँ दाइले के गर्नुभयो भनेपछि आफूले एउटा मासु किन्नुभयो 350को, थोरै लगभग बढी भयो 50 ग्राम त्यस्तै होला, थोरै कागजमा प्याकिङ गरेको। प्लेनमा अब यो कारोबार चल्दो रहेछ कि, दोकान त आकाशमा उड्दै गर्दा बल्ल पछि दोकान देख्यौँ कि हामी प्लेनभित्रको पसल हैन, धमाधम बिक्री भइरहेछ हैन। तर आफूलाई चाहिँ भोक लागेको छ हैन, त्यतिले झन् नलागेको भोकलाई पनि जगाएको जस्तै भयो कि प्लेनमा दिएको खानाले गर्दा। अब के गर्ने त हैन। त्यसपछि बिचरा उहाँ दाइले के गर्नुभयो भनेपछि एउटा प्लास्टिकको जस्तो फाइबर ग्लासेसहरू हुन्छ हैन, त्यस्तैमा चाउचाउ उनीहरूले फुटाउँदो रहेछ अनि हाल्दो रहेछ, तातो पानी हालेर त्यसरी चाहिँ चाउचाउ बेच्दो रहेछ कि प्लेनमा हैन। त्यसपछि चाहिँ त्यो चाउचाउ चाहिँ उहाँले 250 या कति थियो प्राइस, 250 कि 350 प्राइस थियो त्यो फाइबर ग्लासेस नुडल्सको चाउचाउको हैन। अनि त्यो चाउचाउ चाहिँ उहाँले खानुभयो हैन। अनि मसँगै बसेको एकजना साथी थियो, हामी एउटै कम्पनीमा आइराखेका थियौँ, तर हामी गुनगुन कुरा गरिरहेका थियौँ क्या, लास्टै चक्कर आइरहेछ, एकदमै भोक लागिराखेको छ, तिमीसँग पैसा कति छ, यति पैसा त बचाउनु पर्छ यार भनेर हामीहरू मनका कुराहरू सेयरिङ गरिरहेका थियौँ। तर उहाँ दाइले उहाँले चाहिँ पहिल्यै ठानिसक्नु भएको रहेछ, यिनीहरू किनेर खान सक्दैनन् बिचरा भाइहरू, बरु मैले चाहिँ आफू किनेर खानुपर्छ र मसँग भएको चाउचाउ चाहिँ यिनी भाइहरूलाई दिनुपर्छ भनेर उहाँले के गर्नुभयो भने त्यो 250 या 300 350 कतिको थियो त्यो चाउचाउ चाहिँ उहाँले किन्नुभयो हैन। हाम्रो हात हातमा अब त्यहाँ चाहिँ त्यो लिस्ट दिएको थियो, जे खान मन लाग्छ अर्डर गर्नु होला भनेको थियो। अनि अब प्राइस यति एक्सपेन्सिभ होइन, यति महँगाइ, अब खर्च गर्न सकिएन। त्यो लिस्ट यस्तै हेरेका छौँ होइन, पढेका छौँ, अनि एकातिर भोक लागिरहेको छ, के गर्ने त होइन। उहाँ दाइले चाहिँ के गर्नुभयो, आफूसँग भएको पैसाले चाहिँ किनेर खानुभयो होइन, तर हामीलाई चाहिँ आफूसँग भएको चाउचाउ चाहिँ उहाँलाई दिन मन रहेछ के। अनि उहाँले के गर्नुभयो, त्यो चाहिँ किन्नुभयो होइन, प्लेनमा किन्नुभयो। लगभग उहाँ दाइको नेपाली 600-700 रुपियाँ खर्च भइहाल्यो त्यो नुडल्सको लागि। अनि त्यो जुन मासु सानो प्याकेट्समा प्याकिङ थियो त्यो उहाँले खानुभयो। तर हामीलाई चाहिँ भाइ तिमीहरू चाउचाउ खाने हो भन्नुभयो क्या। अनि हामी फेरि एक किसिमको लजाएको जस्तो स्वभावमा अनि एकातिर विचलित भएको जसरी होइन होइन हामी खाँदैनौँ अनि भोक लागेको छैन हामीलाई भन्यौँ क्या। तर मेरो नजिकै भएको साथीलाई पनि मैले सोधेको थिएँ कि उसलाई खाने हो र भनेको थिएँ, तर उसले खाँदैन मलाई भोक लागेको छैन भन्दै थियो क्या। मलाई पनि उसले सोध्यो तिमी खाने हो भनेको, अनि मैले पनि भने होइन मलाई भोकै लागेको छैन, म त टन्न घरबाट खाएर आएको बिहान बिहान भन्ने कुरा गरेँ उसलाई होइन। तर आफूमा के बितिरहेको थियो हामीले सबले आफ्नो मन मनमा राखेका थियौँ होइन। अनि त्यो दाइले चाहिँ उठेर अनि आफ्नो ब्याग चाहिँ जुन माथि राखेको थियो होइन, त्यो ब्यागलाई निकालेर त्यो दाइले चाहिँ मलाई सोध्यो कि खाने हो भाइ भन्यो। अनि मैले भने अँ दाइ खाने हो भने कि दिन्न भने, अनि खाएँ होइन। अनि त्यसपछि चाहिँ जो साथीले चाहिँ मलाई भोक लागेको छैन भनेको थियो उसलाई पनि त्यो दाइले सोध्यो कि होइन, तर पनि उसले हातमा पर्दा बित्तिकै समात्यो होइन, अनि त्यसलाई फुटाएर खान थाल्यो कि होइन। त्यही भएर चाहिँ यो सम्झना के उहाँ दाइसम्म यो भिडियो पुग्यो भने होइन, धेरै धेरै धन्यवाद दाइ होइन। त्यो दिन अब प्लेनबाट उत्रिँदै गर्दाखेरि अब हामी आफ्नो गन्तव्यतिर व्यस्त भयौँ होइन, तपाईँलाई धन्यवाद दिन पनि सकेनौँ, यसको लागि सरी। तर चाहिँ एकदमै खुसी लाग्यो होइन, एउटा नेपालीले नेपालीको चिन्ता गरेको देख्दा एकदमै खुसी लाग्यो। किनकि हामी एउटै देशको भयो भने पनि आफ्नो देशभित्र त्यति चिनिँदैनौँ जति बाहिर गएर हामी चिनिन्छौँ होइन। कसैले पनि कसैको लागि गर्दैन होइन। अनि त्यति बेला थाहा हुन्छ कि होइन बाहिर चाहिँ कति एक्लोपन महसुस गरिन्छ, हामी कति एक्लो रहेछौँ होइन भन्ने कुरा चाहिँ बाहिर गएपछि थाहा हुन्छ क्या। तर त्यो दिन चाहिँ दाइले एकदमै राम्रो गर्नुभयो होइन। अनि त्यसपछि चाउचाउले होइन अब पेट भरियो अनि खुसी लाग्यो। अनि सँगै हामी दुबईसम्म आयौँ। यो भिडियो यदि दाइसँग पुग्यो भने म एकदमै होइन हार्टले एकदमै thank you भन्न चाहन्छु दाइलाई। तपाईँ जहाँको भए पनि जताको भए पनि यति थाहा छ तपाईँ नेपाली नै हो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। कुनै समयमा भेट भयो भने हामी अवश्य मिठा कुरा गर्नेछौँ। हस्त, नमस्ते।